महोत्तरीको मनराशिशवा नगरपालिकाले भूमिगत पानीको अवस्था सुधार नभएसम्म सिँचाइ प्रायोजनका लागि पालिकाभर नयाँ डिप बोरिङ नगाड्ने निर्णय गरेको छ। पालिकामा बसेको सर्वदलीय बैठकले पर्याप्त वर्षा नहुँदासम्म बोरिङ गाडेर पानी नआउने भएकाले यो निर्णय गरेको हो। यही साउन 9 गते महोत्तरी पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले भने मधेसमा खानेपानी र सिँचाइ संकट समाधानका लागि तत्काल 500 डिप बोरिङ जडान गर्ने आश्वासन दिनुभएको थियो।
वर्षा नभएको कारणले के अहिलेको जुन अवस्था हामीले के हेर्न पाएछौँ भने जुन खानेपानीका लागि प्रयोग भएका जुन बोर्डिङहरू छ त्यसमा पनि अब बिस्तारै त्यसको चाहिँ अब के अरे पानी कम आइरहेको छ। यसको हामीले एउटा के देखायो, लक्षण देखायो भने कि हुनसक्छ कि केही महिनापछि यो पनि लेयर सुक्ने अवस्था हुनसक्छ। त्यस कारणले हामीले चाहिँ सिँचाइ बोर्डिङको लागि चाहिँ प्रयोग भएका बोर्डिङहरूलाई हामी चाहिँ अब उपरान्त चाहिँ अब यहाँको वर्षा नहुन्जेलसम्म या यस्तो भन्नुपर्दा वाटर रिचार्ज नभएसम्मको लागि नयाँ सिँचाइको लागि बोर्डिङ जडान नगर्ने भन्ने निर्णय गरेर सिफारिस गर्ने हामी निर्णय गरेका छौँ।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय जलेश्वर डिभिजन नम्बर 2 मातहत महोत्तरीमा मात्रै खानेपानीका 41वटा योजना छन्, तर अधिकांश आयोजनाबाट पानी आउँदैन।
यो 3-4 वर्ष बनेको भइसकेछ, बुझ्नुभयो। योसँग मलाई केही फाइदा भएको छैन, हामीहरूको जनताको केही फाइदा भएको छैन। तर यो भन्दा राम्रो सिँचाइको केही व्यवस्था गरिदियो भने राम्रो हुन्थ्यो। हामीहरूलाई खेती गर्न धेरै गाह्रो भएछ। यो खाना पानी खाने एक बुन्द पनि पानी हामीहरूले खाएको छैन।
गरल यऽ तऽ इएह से तऽ कोनो फायदे नहि बुझाइ छै, बुझल गेलै। आ अथी पानियो नहि कहियो पीलकै केओ कथू नहि।
यता प्रधानमन्त्री ओलीले मधेस प्रदेशमा 500वटा डिप बोरिङ गाड्ने आश्वासन दिनुभएको एक हप्ता नाघिसक्दा पनि कार्यान्वयनमा आउन सकेको छैन। प्रधानमन्त्रीको घोषणा लगत्तै गठन भएको केन्द्रीय समितिले अझै जिल्ला जिल्ला पुगेर सरकारवालासँग छलफल गरिरहेको छ।
जिल्ला प्रशासन कार्यालयले पक्कै पनि माथि केन्द्रमा पनि त्यो डाटा पठाइसकेको हुनुपर्छन्। अहिलेसम्मको प्रगति भनेको डाटा सङ्कलन गर्ने र त्यो डाटालाई डकुमेन्टेसन गरेर केन्द्रमा पठाउने काम भएको छ। त्योभन्दा यो प्याकेजको रूपमा आउने कति पैसा आउने, मर्मत सम्भारको लागि कति नयाँ।
धनुषा महोत्तरी हेर्ने भूमिगत जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालयले धनुषा र महोत्तरीमा रहेका पुराना 56वटा डिप बोरिङ मर्मत गर्न 9 करोड रुपैयाँ लाग्ने जनाएको छ। यो तथ्याङ्क केन्द्रीय टोलीलाई पठाए पनि कुनै निर्णय नभएपछि कार्यान्वयनमा समस्या छ। धनुषामा पनि विवरण सङ्कलन गर्ने कार्य मात्रै भइरहेको छ। खडेरीले आक्रान्त मधेस प्रदेशलाई सङ्कटग्रस्त घोषणा गरेको सरकारले सिँचाइ अभावको समस्या तत्काल समाधानलाई भन्दै डिप बोरिङ गाड्ने घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै 500 डिप बोरिङ गाड्ने काम सुरु भएको जानकारी दिनुभएको छ। सरकारी अधिकारीहरूले यसको प्रक्रिया पनि सुरु भइसकेको दावी गरेका छन्, तर सुक्खाग्रस्त मधेसमा भने डिप बोरिङ उपयुक्त समाधान नभएको आवाज उठ्न थालेको छ। प्रधानमन्त्रीले नै किसानहरूको समस्या समाधान गर्ने भन्दै सुरु गरेको योजनामाथि स्थानीय स्तरमा प्रश्न उठेको हो। नहर प्रणालीलाई नै दुरुस्त नगरी समस्या समाधान नहुने कतिपयको भनाइ छ। मध्य साउन कटिसक्दा पनि रोपाई हुन नसक्दा किसानहरू चिन्तित त छन् नै। सुक्खा र खडेरीले खानेपानीकै समेत चर्को अभाव भइरहँदा मधेस प्रदेशमा सरकारको योजनाप्रति असन्तुष्टि देखिएको छ।
म यति बेला सप्तरीको बलान बिहुल गाउँपालिका अन्तर्गतको यो धान खेती क्षेत्रमा छु। सप्तरीमा रहेको पहिलो सिँचाइ प्रणाली अन्तर्गतका चन्द्र नहरको यो सहायक नहर हो। यो नहर चाहिँ सफा पनि छैन, यो नहर ठाउँ ठाउँमा भत्किएको छ, जसले गर्दा मधेसमा सुक्खा छाउँदा पनि नहरमा सिँचाइ नहुँदा किसानले रोपाइँ गर्न पाएको छैन।
बहुत दिक्कत छ किसानको, पानी छैन।
नहरमा पानी आउँदैन। अनि हामीहरू 4 बिघा खेत गर्छु भने 1 बिघा आफ्नो जोगाडले रोपेछौँ।
सरकारके की कहबै, हमरो आरके गरीब दुखिया लोक छियै, कनि सुविधा दियौ जे सब चीजके अथी हेतै।
देखै छियै ने, तेल डाहि कऽ 10 कट्ठा खेत रोपलियै आ 5,000के तेल डाहि देलियै आ एते जन मजदूरी लगै छै।
पानिके कारण से अखनी खेती खोला नहि भऽ रहल छै। पानिके सुविधा दियौ अहाँ। हमसब गरीब लोक छियै, तऽ रौद बसातमे अखनी एहन समय करि देलकै, केना के समयमे लोक समय काटतै।
मधेस सुक्खाग्रस्त भएपछि प्रधानमन्त्रीले अवलोकन भ्रमण गर्दा मधेसमा 500 डिप बोरिङ जडान गर्ने जानकारी गराउनुभयो। तर मेरो पृष्ठभूमिमा निर्माण भएको यो डिप बोरिङ भन्दा पनि बढी पावरको स्टेट बोरिङ भएको किसानहरू बताउँछन्, तर यो स्टेट बोरिङ सञ्चालनका लागि यहाँसम्म विद्युत नै आउन सकेको छैन। 2 वर्ष अघि निर्माण भएको भए पनि विद्युत नआउँदा यो स्टेट बोरिङ सुचारू नहुँदा बोरिङ भएकै क्षेत्रमा पनि रोपाई हुन सकेको छैन।
त्यो डिप बोर्डिङले त अब सर यो अब जस्तै कि जताकतै अब खेतहरूमा जग्गाहरूमा दिए त अलि सिँचाइ केही मात्रामा होला, तर त्योबाट पनि सबैको सम्भव छैन।
कुल खेतीयोग्य जग्गा 71,000 हेक्टर जग्गा मध्ये 68,000 हेक्टर जग्गामा धान खेती रोपाई हुँदै आएको छ। तर यस वर्षको खडेरीका कारण मुस्किलले 50% रोपाई पनि सप्तरी जिल्लामा हुन सकेको छैन।
समस्या एहिमे पानिके सिंचाइ कुछो नहि छै, नहि लाइनो पोल छै, नहर पर गाड़ैए लए छै। आ कृषिके देखियौ हमरा आरके जे कोनो व्यवस्थे नहि छै पानिके।
जसोतसो बोरिङ गरेर पम्पी सेटबाट धान रोपाई गरिसकेका किसानले अब पुनः रोपाई गरिएको धान खेतमा सिँचाइ गर्नुपर्ने आवश्यकता भएकोले रोपाई गर्न नै धेरै लगानी लागिसकेको अवस्थामा पुनः सिँचाइ कसरी गर्ने चिन्ता पनि किसानहरूमा थपिएको छ।
उएह तऽ रहै छै, 24 घंटा रहल, फेर सुखि गेल, अथी भेल।
24 घन्टामा सुकि जाइ छै।
हँ।
मतलब कतनो पटबै छियै तऽ ओहिसँ कोनो अथी
कोनो असर नहि होइ छै, पानि घीच लेलक तुरन्त।
रौदी अथी करै छै जे तुरन्ते।
हँ, तुरन्त घीच लेलक।
पर्याप्त सिँचाइ सुविधा नहुँदा सप्तरीका किसानहरू अहिले पम्प सेटबाट महँगो डिजल खरिद गरेर रोपाई गर्न बाध्य भएका छन् भने अर्कातिर खानेपानीको ट्युबवेल सुकेर पनि खानेपानीको समेत अभाव भएको छ।
अर्को डिजलबाट खरिद ल्याउने भन्छ, रोप्छु, धेरै गरिबहरू छ हामीहरू।
समस्या हुआ देखै छ ने, मरै छियै, पानिओ नहि दै छै कलमे। एक रत्तीके पानि दै छै, ओने पानि छै नहि किछो छै।
रोपिसकेको धानले पनि डढ्न लागेछ। अब त्यो बारेमा सरकारले सोच्नु पर्यो।
समस्या की पानि नहि भेट रहल छै, पानि सब हम पानि लए तरसै छियै, कपड़ो लत्ता धोइके छै, नहि पियैके पानि अवस्था छै।
यसले तत्कालै अब हामीले नदी नालाहरूलाई बाँधेर पानीलाई चाहिँ किसानको खेतसम्म पुर्याउने वातावरण हामीले सिर्जना गर्नुपर्छ।
धान उब्जनीमा अग्रणी मानिएका सप्तरी जिल्लामा खडेरीका कारण धान रोपाई नै हुन नसकेपछि यस वर्ष धान उत्पादनमा पनि कमी आउनुको साथै यहाँका किसान वर्गले वर्ष दिनको जोहो कसरी गर्ने भन्ने चिन्ता पनि थपिएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, बलान बिहुल गाउँपालिका, सप्तरी।